घिसिङको केस हेर्नुहोस्, कुलमानले के फटाइ गरे, के गरे जस्तो लाग्छ तपाईँलाई?
उहाँलाई त 7 बुँदे स्पष्टीकरण सोधेको छ।
मैले तपाईँलाई प्रश्न गरेँ त किन सोधियो त, के को लागि?
त्यो 7 बुँदेमा के लेखाएको छ भने डेडिकेटेड र ट्रङ्क लाइनको पैसा पनि उहाँले उठाउन चाहनु भएन, दुई तिहाईको बलशाली सरकारलाई उहाँले पुरै असहयोग गरेर असफल बनाउन थाल्नुभयो भनेर राज्यले भन्दैछ।
कतैभरि केपी फटाले बालुवाटारमा बोलाएर लाइन तुरुन्त जोड्नु पछि उठाउँला भने होइन भने हो कि होइन? त्यो त हो नि, मिडियाले थाहा पाउनु पर्यो नि त त्यति कुरा त।
होइन, उहाँको आरोप मात्रै भनेको मैले, मेरो आफ्नो ओपिनियन भन्दैछ होइन।
कुलमान घिसिङ जस्तो मान्छे कर्मचारी जसले 18 घन्टा लोड सेडिङलाई उज्यालोमा पुर्यायो, जतिखेर हाम्रा छोराछोरीले चाहिँ जो टुकी बत्ती बालेर पढ्दै थिए त्यसलाई सिद्ध्याइदियो। त्यो बाल्नु परेन।
बर्खास्तीको तयारीमा छ सरकार, उहाँमाथि त बर्खास्तीको तयारीमा छ।
सरकार भन्ने सडकमा जनता आउँछन्, सडकमा जनता आउँछन्, जनताले चाहिँ यो सरकार फालिदिन्छ, लखेट्छ, फाल्ने मात्रै होइन। अब लखेट्नुपर्छ, जनता आउने बेला भयो, सडकमा ढिलो भइसक्यो।
प्रतिपक्षले आह्वान गरे गरेछ, प्रतिपक्षलाई कसरी हेरिराख्नु भएको छ अहिलेको प्रतिपक्षलाई चाहिँ तपाईँले एज एउटा आम नागरिकको हिसाबले?
होइन, प्रतिपक्ष पनि अहिले निरिया भएर बसिरहेको छ अहिले।